देश तब मात्र बन्छ जब यो देशका संविधानका धाराहरू परिवर्तन गरेर देशमा सुशासन कायम गर्न सकिन्छ, भ्रष्टाचारको न्यूनीकरण गर्न सकिन्छ।
झापा जिल्ला लाल किल्ला, तर मान्छेको रगतले लाल किल्ला बनाए कम्युनिस्टहरूले,
ल एकजनाले हात उठाएर भन्नुहोस्, तपाईँका छोराछोरी कतिजना विदेशमा छन्?
रक्त पिचासु कम्युनिस्टहरूले। त्यही बुवा र आमाको अगाडि बुवालाई मारेपछि त्यो आमाको अगाडि उनलाई पनि घेरेर हत्या गरिएको थियो।
तपाईँले अहिले लगाएको कपडाको त्यो जकेट होस् या साडी होस् या तपाईँले पहिनेको स्कार्फ होस्, त्यो स्कार्फ पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ?
त्यसैले त्यो जेन्जीको हत्याबाट तत्कालीन अस्तिको जेन्जीको हत्या भएको समयमा प्रधानमन्त्री हुने केपी शर्मा ओलीज्यूलाई सम्झाउन चाहन्छु, तपाईको राजनीति 22 वर्षको जेन्जीलाई हत्या गरेर सुलियो भएको थियो। अहिले फेरि आएर राजनीतिको उत्तरार्धमा 76 जनाको मृत्युबाट तपाईको सत्ता उनीहरूको रगतमा लतपतिएको छ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, झापा जिल्ला लाल किल्ला भनेको होइन।
पार्टीका केन्द्रीय अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू स्वयं उपस्थित भएको यस सभामा मैले धेरै कुरा भनिरहनु भन्दा पनि।
प्रजातन्त्र खुस्बु।
उहाँहरूलाई म केही समय पछाडि लिएर जान चाहन्छु। अहिले 2082 साल 2082, तपाईहरूलाई म 2028 2028 सालमा लिएर जान चाहन्छु। तपाईहरूलाई थाहा छ किन? किनभने भर्खरै तपाईँले नेपालमा जेन्जीको हत्या भएको देख्नुभयो 76 जनाको, तर त्यो पहिलो जेन्जीको हत्या थिएन। 2028 सालमा यहाँ मलाई सुनिरहनुभएका झापाका बासिन्दाहरूलाई याद होला, 22 वर्षे ज्ञानेन्द्र प्रसाद ढकाललाई सम्झाउन चाहन्छु, स्मरण गर्नुहोस्, 2028 सालमा कम्युनिस्टहरूको नेतृत्वमा धर्मप्रसाद ढकाललाई मार्दै गर्दा उनकै घरमा खाना खान आँटेको बेला उनको टाउको गिडिएर त्यही तिनकोटे थालमा हालिएको थियो रे। उनका छोरा 22 वर्षका थिए, त्यही दिन नेपाल आएका थिए। बनारसमा एमएससी गरेका एउटा 22 वर्षका युवालाई रक्त पिचासु कम्युनिस्टहरूले त्यही बुवा र आमाको अगाडि बुवालाई मारेपछि त्यो आमाको अगाडि उनलाई पनि घेरेर हत्या गरिएको थियो। त्यसैले त्यो जेन्जीको हत्याबाट तत्कालीन अस्तिको जेन्जीको हत्या भएको समयमा प्रधानमन्त्री हुने केपी शर्मा ओलीज्यूलाई सम्झाउन चाहन्छु, तपाईको राजनीति 22 वर्षको जेन्जीलाई हत्या गरेर सुलियो भएको थियो। अहिले फेरि आएर राजनीतिको उत्तरार्धमा 76 जनाको मृत्युबाट तपाईको सत्ता उनीहरूको रगतमा लतपतिएको छ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, झापा जिल्ला लाल किल्ला भनेको होइन, झापा जिल्ला लाल किल्ला, तर मान्छेको रगतले लाल किल्ला बनाए कम्युनिस्टहरूले। म यस सरकारबाट, यस मञ्चबाट अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, 28 सालमा मारिएका ती 22 वर्षे ज्ञानेन्द्र प्रसाद ढकाललाई यो देशको पहिलो जेन्जी शहीदको रूपमा शहीद घोषणा गर्ने माग गर्न चाहन्छु। एमाले, काङ्ग्रेस, माओवादीहरूका पार्टी कार्यालयहरू जले, उहाँहरूले विरोध गर्नुभयो जेन्जीहरूको, तर म तपाईँहरूलाई एकपटक सम्झाउन चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीका जलेका पार्टी कार्यालयका अस्तुमा एकचोटि गहिरिएर हेर्नुहोस्, त्यो अस्तुमा तपाईँका पार्टीका शीर्ष दलले बोकेको अहंकार, बेमानी र यो देशलाई गरेको अन्याय र राष्ट्रघातको त्यही अस्तुमा झझल्को तपाईँहरूले देख्न सक्नुहुन्छ। म झापा जिल्लामा यो बोलिरहेको भएर यहाँका कम्युनिस्टहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँको पार्टी कार्यालय जल्दा हामीलाई दुःख लागेको छ, किनभने हामी हिंसाको पक्षमा छैनौँ।
तर त्यो हस्तुमा गइरहेर हेर्नुहोस् कम्युनिस्टका साथीहरू, ज्ञानेन्द्र प्रसाद ढकाल, धर्मप्रसाद ढकाल, ईश्वरी चौडाल, भूटन चौधरी, उद्रकान्त राजवंशी र विष्णु प्रसाद विमलीले भन्दैछन् पाप त लाग्छ लाग्छ, र यसपटक पाप लागेको छ तपाईहरूलाई। यो कस्तो नेतृत्व र राजनीति संस्कार हामीले सुरुवात गर्यौं। एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले आफ्नो नेताहरू कुटिएको कुरामा विरोध गर्नुभयो, आफ्ना घरहरू जलेको कुरामा विरोध गर्नुभयो। भौतिक नाश नष्ट मात्रै नष्ट होइन, यहाँ जीवन गएको छ। 76 जना आमाहरू आज रोएर बसिराख्नु भएको छ। उहाँहरूलाई के राजनीति गर्नुहुन्छ तपाईँहरू? आफ्नो पार्टीको नेताले पिटाइ खाँदाखेरि तपाईँहरू विरोध गर्ने, तर त्यही पार्टीको नेताको घरमा भेटिएको अकुत सम्पत्तिबारे एक शब्द बोल्न नसक्ने तपाईँहरू कुन नैतिकता राखेर चुनावमा जाँदै हुनुहुन्छ, परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका माओवादीहरूलाई भन्न चाहन्छु, आज काङ्ग्रेसलाई भन्न चाहन्छु, एकपटक यो माटो समातेर भन्नुहोस् हामीलाई, तपाईँको सभापतिको घरमा पेटिएको पैसा होइन कागज हो भनेर यो माटो समातेर हामीलाई आँखामा आँखा जुधाएर भन्न म चेतावनी दिन चाहन्छु। यो त्यही माटो हो जहाँ तपाईँहरूले हाम्रो पार्टीको अध्यक्षलाई मरेन सान्य हुने गरी पिटेर मर्यो भनेर छोड्नु भएको थियो। घर त उहाँको पनि तपाईँहरूले बम पड्काएर जलाउनु भएको थियो, तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष शिर ठाडो गरेर हिँडिराख्नु भएको छ भने तपाईँका नेताहरू, तपाईँका अध्यक्षहरू आज शिर ठाडो गरेर आफ्नो घर बाहिर निक्न सक्दैनन्, सेना भैना बिना बाहिर निस्किन सक्दैनन्। यही हो राजनीति फरक भनेको। हामीले इमानको राजनीति गर्यौं, तपाईँहरूले बेइमानीको, इमान्दारिता रहित राजनीति गर्नुभयो। त्यही भएर आज जनताबाट डराएर तपाईँहरू भाग्नु परेको छ। केपी ओलीले एउटा भन्नुभयो, ओल्लो घरबाट पल्लो घर सरेको हो, ओल्लो घरबाट पल्लो घर सर्न हेलिकप्टर लाग्दैन। एमालेका साथीहरूले भन्नुहोस् त, उहाँ ओल्लो घरबाट पल्लै घर सर्नु भएको हो त? यो देशमा मार्क्सवाद, लेनिनवाद र माओवादको कुरा गर्छन्। मार्क्सवाद कहाँ भयो, उत्पत्ति भएको थियो? जर्मनीमा। मार्क्स नै जन्मिएका थिए, तर आज जर्मनीमा मार्क्सवाद छ छैन। लेनिनवाद कहाँ उत्पत्ति भयो? रसियामा। तर आज रसियाले लेनिनवाद अँगालेको छ छैन। यी दुईटै देशहरू ती विचारहरूबाट नहुने रहेछ भनेर अगाडि बढिसके, तर अहिले पनि त्यही विश्वमा नचल्ने वाद हाम्रो देशमा हामीलाई बेच्न खोजिरहिएको छ। यसलाई हामीले अस्वीकार गर्नुपर्छ। यहाँ भनिन्छ विकास सम्भव छैन, देश बन्न सक्दैन भनेर नेताहरूले तपाईँ हामीलाई विदेश पठाउनुहुन्छ। यो देशमा केही गर्न सकिँदैन भन्ने अविश्वास सृजना गरिएको छ। त म तपाईँहरूलाई भन्न चाहन्छु, देश बन्न सक्छ, तर यसपटक हेर्नुभयो नि, व्यापारी उद्योगीहरूको घर जलाइयो, व्यवसाय जलाइयो। मिनबहादुर गुरुङलाई पहिला यी दलहरूले चपेटामा पारे, व्यापारीहरूलाई ब्ल्याकमेलिङ गर्ने, व्यापारीहरूलाई फसाउने अनि तिमीहरूलाई उन्मुक्ति दिन्छु भनेर नेताहरूले तिनै व्यापारी उद्योगीलाई ब्ल्याकमेलिङ गर्ने। कुन व्यापारीलाई 1.5 अर्ब दिन मन लाग्छ पार्टी कार्यालय खोल्नलाई? तपाईँ हामी व्यापारीहरूले 1000 दिन्छौँ हामीहरूलाई, तर मिनबहादुरलाई बाध्य बनाइयो, फसाइयो, अनि उनले 1.5 अर्ब दिनु पर्यो भने त्यही व्यापारीको घर के अरे व्यवसाय नै जलाइयो। यस्तो नीतिले देश बन्छ? तपाईँहरू भन्नुहोस् त। यो देशमा धार्मिक पर्यटन छ, एक ठाउँमा बुद्धै बुद्धको चाहिँ भक्तजनहरू छन् उत्तरपट्टि। भारतमा हामीसँग हिन्दू धर्मका सयौं अरबौं मान्छेहरू हिन्दू धर्म मान्ने छन्। यो देशको धार्मिक पर्यटनबाट नै हामीले धेरै ठुलो फड्को मार्न सक्छौँ, तर यहाँ देश बन्दैन भन्ने छ। यहाँ त खालि यहाँका युवाहरूलाई खाडीमा 55 डिग्रीको बेल्चा हान्न पठाएर अनि त्यही रेमिटेन्समा यो देश चलाउनलाई पल्केका कारणले गर्दा यो देश अविश्वास सृजना गरियो। हुँदा हुँदा यो सरकारले पनि के भन्यो? यो सरकारले पनि भन्यो जेनजीका घाइतेहरूलाई हामी विदेशमा जानको लागि सहजीकरण गर्छौँ भनेर। तर तपाईँ भन्नुहोस् त, कर्णालीको त्यो भाइले दुईटै उसलाई विदेशमा कसले काम दिन्छ? सुदूरपश्चिमको भाइको एउटा खुट्टा छैन, उनले विदेशमा के काम गर्छ, उसलाई के सहजीकरण गरिन्छ? त्यसले गर्दा यस्ता नीतिहरू परिमार्जित गर्न आवश्यक छ। यहाँ आज हामीसँग धेरै समय त छैन, तर म यहाँहरूलाई भन्न चाहन्छु, धुलोबाट सिङ्गापुर उदाएर आज देशको विश्वको शक्तिशाली राष्ट्र बन्न पुग्यो। जापानमा एटम बमबाट ध्वस्त पारिएको थियो, तर आज जापान जापान बन्न पुग्यो, विकास भयो त्यहाँ। नरसंहार भएको रुवान्डा आज हामीभन्दा सफल मुलुक भइसक्यो। इथियोपिया बन्न सक्ने, नेपाल बन्न नसक्ने। नेपाल नबन्नुको एक मात्र कारण के हो भन्दाखेरि सिन्डिकेटको बन्धकमा पर्यो नेपाल। एमाले, कम्युनिस्ट र माओवादीको सिन्डिकेट भागभण्डाको राजनीतिले बन्धक बनाएर नेपाल नबनेको, त्यसैले यो देश बन्छ। र अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, हामी यसपटक हिन्दू राष्ट्रको लागि निर्वाचनमा तपाईहरुसँग भोट माग्न आउँदैछौँ। एक भोट देश विकास र राष्ट्रलाई, एक भोट हिन्दू राष्ट्रलाई हुनुपर्छ यसपटक। यो देशमा प्यालेस्टाइनमा मान्छे मर्छन्, यहाँका नेताहरूको विज्ञप्ति सुनिन्छ, सभा गरिन्छ। युक्रेनमा युद्ध हुन्छ, यही घरमै युद्ध गरेको जस्तो विचलित हुन्छन्।
Charge connected.
हाम्रो छिमेकमा एउटा बङ्गलादेशमा एउटा हिन्दू मर्दाखेरि एउटा पार्टीले तपाईँको विज्ञप्ति निकाल्न सकेन, यो देशका हिन्दूहरूले त्यसको विरुद्ध आवाज उठाउन सकेनन्। हेर्नुहोस्, आज छिमेकमा आपत परेको छ र त्यो भोलि नेपालमा हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले हिन्दुत्वको रक्षाको लागि तपाईँ हामी अब अग्रगामी छलाङ लिन आवश्यक छ। यो पटक चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, कुनै पनि पार्टीले एक पटक यो राष्ट्रको स्वाभिमान, सांस्कृतिक गौरव फर्काउनको लागि, हिन्दू राष्ट्रको लागि भोट गर्नुपर्ने हुन्छ। तपाईँहरूले जाँदा जाँदै यहाँ पार्टी प्रवेश गर्ने सम्पूर्णलाई म धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। यहाँहरूलाई यो पार्टीलाई मजबुत बनाएर यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बनाउनु पर्छ। तपाईँहरूको हाम्रो शक्तिले यो पटक हिन्दू राष्ट्र स्थापना गरेरै छोड्नुपर्छ। हर हर महादेव।
धन्यवाद खुस्बुजी। मैले सानो सूचना सम्प्रेषण गरेँ। पार्टी प्रवेशको लागि आउनुभएका साथीहरूलाई पालिका अध्यक्षज्यूहरूले यो मञ्चको दक्षिणपट्टिको टेबलमा साथीहरू हुनुहुन्छ, त्यहाँ सम्पर्क गरिदिन अनुरोध गर्दै म शुभकामना मन्तव्यको लागि म जेनजी पुस्ताको तर्फबाट रवि किरण हमालज्यूलाई।
यो बिर्तामोडको यो आमसभा गर्ने ठाउँमा झन्डै झन्डै म पनि 3-4 पटक यहीँ नै आमसभा गरिसकियो, तर यहाँको बाटो त्यस्तै छ, ट्राफिक व्यवस्थापन देशभरिको यस्तै छ, सुशासन खै यो देशमा? हरेक दिन आज युवाहरूको विदेश पलायन प्रवृत्ति बढ्दै गइराखेको छ, भ्रष्टाचारका फाइलहरू ठुल्ठुला आएका छन्, पत्रिकामा आउँछन्, पेपरमा आउँछन्, मिडियामा आउँछ, कारवाही हुँदैन। जनतालाई थाहा छ, पत्रकारलाई थाहा छ, न्यायाधीशलाई थाहा छ, प्रहरीलाई थाहा छ, तर सबका आँखा चिम्लेर बन्द गरेका छ प्रशासन। अनि आज हरेक नागरिक विदेशमा काम गर्न बाध्य छ। र अहिले यो पछिल्लो पटक यो अत्याचार भयो, यो अत्याचार अब सहन सकिन्न भनेर एउटा जेनजी विद्रोह भयो। त्यो विरुद्धमा सबैको साथ र समर्थन रह्यो, आयोजक जोसुकै भए पनि, र एउटा सत्ता पल्टियो। तर त्यो सत्ता पल्टिसकेपछि अब हुने चाहिँ के हो? सबभन्दा ठुलो कुरा त्यो हो। त्यो भएको हुनाले आज तपाईँ यहाँ उपस्थित भइसकेपछि तपाईँ सबैले एउटा कुरा के बुझ्न जरुरी छ भने यो देश तब मात्र बन्छ जब यो देशका संविधानका धाराहरू परिवर्तन गरेर देशमा सुशासन कायम गर्न सकिन्छ, भ्रष्टाचारको न्यूनीकरण गर्न सकिन्छ। होइन भने भाषणले देश बन्दैन। ल भन्नुहोस्, आज खुला हृदयका साथ को काङ्ग्रेस होला, को एमाले होला, को माओवादी होला, को स्वतन्त्र नागरिक होला, को जेनजी युवा होला, चाहे प्रहरी प्रशासन कर्मचारी पत्रकार साथीहरूले छातीमा हात राखेर भनौँ, एक वर्षमा 4 खर्ब झन्डै 400 अरब यहीँ झापामा बनेको अस्पताललाई लिने हो भने 1 अर्बको एउटा ठुलै अस्पताल बन्छ। त्यस्ता अस्पताल बन्ने पैसा एक वर्षमा 400वटा अस्पताल बन्ने पैसा खर्च गरेर यति सानो देशमा देशलाई टुक्रा टुक्रा पारेर दाजुभाइ बीचमा आज जातीय दङ्गा गराएर पहिचानका नाममा राष्ट्रिय झन्डाभन्दा ठुलो आफ्नो जातको झन्डा देखाएर दाजुभाइलाई लडाएर नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने यो प्रदेश संरचना खारेज नगर्दासम्म इन्द्रका बाउ चन्द्र आए पनि यो देश विकास गर्न सक्दैन। यो कुरा याद। अबको लडाइँ त्यो हो। हाम्रो यहाँ लडाइँ को नेता बन्ने र को प्रधानमन्त्री बन्ने होइन। आज यो मुलुकले भीमसेन थापादेखि आजसम्म कतिवटा प्रधानमन्त्री पायो? 64मा प्रचण्ड नयाँ हुनुहुन्थ्यो, 70मा गगन थापाहरू नयाँ हुनुहुन्थ्यो, 74मा फेरि केपी ओली नयाँ हुँदै आए, 22-23मा हामी नयाँ भयौँ, नयाँ घन्टीका साथीहरू पनि नयाँ भए। अब फेरि नयाँ साथीहरू आउला, नेता बन्ला, आज सांसद नहुन पाएको मान्छे सांसद बन्ला, प्रधानमन्त्री हुन नपाएको मान्छे प्रधानमन्त्री बन्ला, मन्त्री हुन नपाएको मान्छे मन्त्री बन्ला। तर आम सर्वसाधारण जनताको दैनिक जीवन योभन्दा पनि तल्लो स्तरको बन्दै जान्छ। किनभने खर्च धान्नका लागि हामीले विदेशीसँग ऋण मात्र काटेका छैनौँ। आज यहाँनिर ट्याक्सी ड्राइभर छ भने सोध्नुहोस्, आज तपाईँको यहाँनिर गुड्ने एउटा यो अटो रिक्सालाई सोध्नुहोस्, यो अटो रिक्सा पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ। एउटा ट्याक्सी ड्राइभरले आज यो राज्यलाई 25 लाखदेखि 30 लाख रुपियाँ तपाईँको कर तिर्छ। आज भारतमा 10 देखि यहीँ पारिपट्टि अहिले गाडी चढेर जाने भने 1 घन्टा लाग्छ, त्यही पारिपट्टि 10 लाख रुपियाँ नेपाली रुपियाँ पर्ने गाडी यहाँ 42 लाख रुपियाँ हालेर आज ट्याक्सी चढ्नुपर्छ। त्यो पैसा राज्यलाई जान्छ 25 देखि 30 लाख रुपियाँ। आज एउटा मोटरसाइकल हेर्नुहोस्, यहीँ पारीको सिमाना पारी नेपाली 1 लाखदेखि 1.5 लाख पर्ने मोटरसाइकल यहाँ 4.5 लाखदेखि 5 लाख पर्छ। त्यो राज्यलाई कर जान्छ। लाउने कपडादेखि खाने घाँसदेखि चियासम्म चुरोटसम्म खाने औषधिमासम्म पनि करमाथि कर असुल उप गरेर अमेरिका र युरोपको भन्दा महँगो कर असुलले, तर न रोड बनाउने, न बाटो बनाउने, न बिजुली बनाउने, न खानेपानी बनाउने, न सडक बनाउने, न तपाईँको इन्फ्रास्ट्रक्चर बनाउने, न रोजगारी बनाउने। आज हात उठाएर भन्नुहोस् तपाईँहरू, ल एकजनाले हात उठाएर भन्नुहोस् तपाईँका छोराछोरी कतिजना विदेशमा छन्। आज खाडीमा काम गरेर रगत र पसिना बगाएर आज तपाईँको रेमिटान्स पठाएर आज यो मुलुक धानिरहेको छ। के अब यही हो त? व्यक्ति नयाँ आएर मात्रै देश बन्ने भइदिएको भए 64 सालमा प्रचण्ड नयाँ थिए, देश बन्थ्यो, हतियार सहित आएका थिए प्रचण्ड। आज यो देश बनाउने हो भने नेपालका संविधानमा परिमार्जन गर्न आवश्यक छ। त्यही भएर यो अबको जनमासले सबै नागरिकले यो राप्रपाको मात्र मुद्दा बनाउनु हुँदैन। यो देशमा प्रदेश संरचना खारेज गर्न पर्छ। यो देशको 4 खर्ब रुपियाँ एक वर्षको बचाउनु पर्छ। यो स्वास्थ्य शिक्षामा हामीले खर्च गरौँ भन्ने कुरा छातीमा राख्नु। अब के हुन्छ त त्यसपछि? तपाईँले कर तिरेपछि बाटो गतिलो पाउनु परेको परेन? पानी निशुल्क छ? खै छ कि छैन? बिजुली निशुल्क छ? स्कुलमा पढाइ निशुल्क हुन्छ? अस्पतालमा उपचार निशुल्क हुन्छ? एकजना नागरिकले एक वर्षमा 5 लाख रुपियाँ मात्र खर्च गर्यो भने यो राज्यलाई 1.5 लाखभन्दा बढी कर तिर्छ। आज तपाईँले लगाएको कपडा एकछिन छाम्नुहोस् त, तपाईँले अहिले लगाएको कपडाको त्यो जकेट होस् या साडी होस् या तपाईँले पहिनेको स्कार्फ होस्, त्यो स्कार्फ पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ, यहाँको पसल कति? कमजोरी तपाईँ जनताहरूको कमजोरी। किनभने जसले प्रदेश संरचना पाल्यो, जसले त्यसलाई खर्चमा धान्न नगर्यो, जसले विदेशीको ऋण ल्यायो, त्यसैलाई भोट हालेर तपाईँले जिताउनुहुन्छ अनि देश बन्छ? बन्दैन। त्यही भएर आवाज आएन, यतिले हुँदैन। प्रदेश संरचना खारेज गर। पानी निशुल्क छ? खै छ कि छैन? बिजुली निशुल्क छ? स्कुलमा पढाइ निशुल्क हुन्छ? अस्पतालमा उपचार निशुल्क हुन्छ? एकजना नागरिकले एक वर्षमा 5 लाख रुपियाँ मात्र खर्च गर्यो भने यो राज्यलाई 1.5 लाखभन्दा बढी कर तिर्छ। आज तपाईँले लगाएको कपडा एकछिन छाम्नुहोस् त, तपाईँले अहिले लगाएको कपडाको त्यो जकेट होस् या साडी होस् या तपाईँले पहिनेको स्कार्फ होस्, त्यो स्कार्फ पारी भारतमा कति पर्छ, यहाँ कति पर्छ, यहाँको पसल कति। कमजोरी तपाईँ जनताहरूको कमजोरी। किनभने जसले प्रदेश संरचना पाल्यो, जसले त्यसलाई खर्चमा धान्न नगर्यो, जसले विदेशीको ऋण ल्यायो, त्यसलाई भोट हालेर तपाईँले जिताउनुहुन्छ अनि देश बन्छ? बन्दैन। त्यही भएर हुनाले अबको भोट प्रदेश संरचना खारेज गर्नका लागि तपाईँहरू तयार हो? खै दुई हात उठाएर भनौँ, प्रदेश संरचना खारेज गर। आवाज आएन, यतिले हुँदैन। प्रदेश संरचना खारेज गर। जुनसुकै नयाँ पार्टी आउन्, नयाँ दल आउन्, पुराना आउन्, कुनै जेन्जी आउन् वा महाजेन्जी आउन्, यिनीहरू सबैले बुझ्न आवश्यक छ। यो 8 वर्षमा 18 खरब 60 अरब भन्दा बढी पैसा जनताको रगतबाट उठेको पैसा प्रदेशका नाममा खर्च भएको छ। यो प्रदेश संरचना खारेज नगरी मुलुक बन्दैन। अब अर्को कुरा, सुशासन भएन रे तपाईँलाई हामीलाई भन्नुहुन्छ, तपाईँलाई हामीलाई कुरा गर्नुहुन्छ सुशासन भएन। म कुनै नेताको कटाक्ष गर्न पाउँदिनँ, म गर्ने कुनै इच्छा पनि छैन। तर तपाईँकै यहीँका छिमेकी, यहीँ छिमेकीका परपट्टि सांसद आज कम्पेयर गर्नुहोस् त, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर हो भनेर तपाईँले निर्वाचनमा जिताएर पठाएको हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन अगाडि हुनुहुन्छ। गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गरेर खान पाउनुपर्छ भन्ने केपी ओली त्यहीँ परपट्टि हुनुहुन्छ। ल भन्नुहोस् तपाईँले कति फरक छ? ल मैले खाइदिएँ 60 अरब हान्ने भन्छ एउटा। ल भन्नुहोस्, भ्रष्टाचारीलाई कारवाही भएको छ यो देशमा? बरु 5000 रुपियाँ उठाउने सुब्बालाई कारवाही होला, 500 रुपियाँको घुस खाने ट्राफिक पुलिसलाई कारवाही होला, तर 5 अर्बको भ्रष्टाचार गर्ने चाहे कर्मचारी होस्, चाहे व्यापारी होस्, चाहे नेता होस्, तिनीहरूलाई कारवाही हुँदैन। किन कारवाही हुँदैन भने संविधानमा त्रुटि छ। नेपालको संविधान पल्टाएर हेर्नुहोस्, धारा 284 पल्टाउनुहोस्, धारा 153 पल्टाउनुहोस्, त्यसमा के भनेको छ? अदालतको न्यायाधीशदेखि अख्तियारको आयुक्तसम्म, निर्वाचन आयोगको आयुक्तदेखि महालेखाको परीक्षकसम्म आज पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानले दिएको छ।
Charger connected.
केपी ओली सत्तामा आए आफ्ना मान्छे अख्तियारमा लगेर राखिदिन्छन्, प्रचण्ड सत्तामा आए आफ्ना मान्छे लगेर अख्तियारमा राखिदिन्छन्, शेरबहादुर देउवा सरकारमा आए आफ्ना मान्छे लगेर राखिदिन्छन्, भोलि कोही नयाँ मान्छे सरकारमा आयो भने पनि आफ्ना मान्छे लगेर कहाँ राखिदिन्छन्? त्यही अख्तियारमा राखिदिन्छन्, अदालतको न्यायाधीश बनाइदिन्छन्, पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने, अख्तियारको आयुक्त बनाउने, महालेखाको।